आज तिहारको दोस्रो दिन कुकुर तिहार, लक्ष्मी पूजा एकै दिन परेको छ। वातावरण मौसम पुरा सफा देखिन्छ। तिहार आए आए जस्तै महसुस पनि भइरहेको छ। तर फुल भने यसपालि फुलेनन्, गाह्रो छ टिको लाउनलाई, गाउँघरमा किन्न पनि पाइँदैन।
यो कुकुरलाई चाहिँ माला उन्ने क्रम जारी छ। र आज कुकुर तिहार, बेलुका लक्ष्मी पूजा, त्यसैले हामी चाहिँ अब माला उन्ने क्रममा छौँ। धेरै समय पछाडि वर्ष दिनसम्म घरको रक्षा गरो र गर्दै रहोस् भनेर चाहिँ मान्छेहरूले आफूले पालेको यस कुकुरलाई, मेरो कुकुर त्यहाँ छ, राम्रो खाना दिने, पूजा गर्ने चलन छ। यो किन गरिएको त भन्दाखेरि वर्ष दिनसम्म घरको रक्षा गर्ने, कोही शत्रु आयो भने त्यसलाई चाहिँ घरबेटीलाई बिदा दिने काम चाहिँ घरमा पालेको कुकुरले गर्छ र रक्षा गर्छ, घरको रक्षा गर्छ, केही चिज आउन दिँदैन, कोही आयो भने थाहा दिन्छ। त्यस कारणले चाहिँ हामीले वर्ष दिनमा एकचोटि चाहिँ कुकुरलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ। कागलाई हामीले हिजै पूजा गरिसक्यौँ मिठो खाना दिएर। तर अहिले कागहरू लोप भएर गए। कागले पनि शुभ समाचार ल्याउँछ भन्ने चलन छ। त्यसै गरी कुकुर तिहारको दिन चाहिँ अब यमपञ्चकको दोस्रो दिन पनि हो। कुकुर तिहारको दिन चाहिँ कुकुरलाई माला लगाउने, पुज्ने, यमराजको दूतकै रूपमा कुकुरलाई पनि लिइन्छ र पूजा गर्ने गरिन्छ। यो
अर्थमा पनि राम्रो किन छ भने कुकुरले चाहिँ सम्पूर्ण वरपरबाट आउने शत्रु जीवहरूलाई अथवा यस्ता खालका शत्रुहरूलाई पनि यसले हेरविचार गर्छ। बाँदर, स्याल जस्ता चिजहरू घरमा आउन दिँदैन। यसले प्रकृतिमा फलेका आफूले लगाएका बालीहरू खाई नष्ट गर्दछ। स्यालहरूले पनि घरमा पालेका गाई, भैँसी, कुखुरा, साना साना बच्चाहरू, गाई भैँसीलाई नभने पनि कुखुरा परेवाहरू, साना साना बाख्राका पाठाहरू, बोकाहरूलाई आक्रमण गर्ने गर्दछन्। गाईको अरे यो स्यालको झुन्डहरूले पनि साना साना बाख्राका पाठा, साना कुखुराहरूलाई स्यालले आक्रमण गर्दछन्। र ठुलो रूपमा आयो भने त यिनीहरूले अलि 3-4 धार्नीको खसीहरूलाई पनि यिनीहरूले सक्छन्। त्यसैले आज हामी यो माला उन्ने क्रममा छौँ। म माला उन्दैछु कुकुरलाई पूजा गर्नुको निमित्त। अब आज माला लाउने काम छ।
ल।
ल यो कुकुर हो। आज हामी यसको पूजा गरेर घरको रक्षा गरोस् भनेर यसलाई लगाउँछौँ माला। बस है बाबु, माला लगाइदिनु पऱ्यो नि हो, माला लगाइदिनु परेन, माला लगाइदिनु पऱ्यो, घरको रक्षा गर्छ भनेर। होइन, जान्दै जान्दैन।
पक।
यसलाई चाहिँ अब पूजा गरिदिनु पऱ्यो। ल,
हो,
सानो लगाएको होइन त हौ, सानो लगाएको होइन। ल, रङ्गिन पानी खोज्दैन हुन्छ। घरको रक्षा गर्नु, तैँले केही चिज आयो भने त्यसलाई भुटेर ध्वस्त बनाइदिनु। ल ल ल ल ल, आज लुकिरहेछ, गर्मी भएछ यसलाई, लुकेर बसेको छ। आज रङ्गी चङ्गी भएर बसेको छ यहाँ। आइज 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 आइज। यसलाई गर्मी भइरहेछ यहाँ, गर्मी भएर लडेर भइरहेछ। आइज। यो रङ्गोली बनाउने क्रममा छु म। रङ्गोली पनि बनाइसकियो, पाइला पनि बनाइसकियो। अब पूजा गर्ने क्रम जारी छ। लक्ष्मीलाई भित्र्याउने हाम्रो आज योजना छ। सबतिर चाहिँ लिपपोत गर्ने काम सकियो। यहाँबाट लक्ष्मी सर यता जानुहुन्छ, यता जानु। जय लक्ष्मी माता, जय दुर्गे भवानी, जय लक्ष्मी, जय लक्ष्मी, जय काली। लक्ष्मी पूजा गर्ने काम हाम्रो सम्पन्न हुँदैछ। बत्ती बाल्ने काम सकियो।